तिम्रो पाउले छोएको धुलो मेरा लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म मायाकै टाढा। धड्कन चल्थ्यो मेरो तिमीलाई देखेर, पहिरो गयो दिलमा तिमीले टेकेर, आँसुको मोल थियो तिमीले पोछेर, माया गर्ने मुटुलाई कहिले बुझेर।
धन्यवाद। आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म सुमन बिटीको हार्दिक नमस्ते।
अन्जु बहिनी
अनि म अन्जु विश्वकर्माको नमस्कार। हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा।
के छ सुमन सर, आज अन्जु बहिनीसँग जम्का भेट भएछ तपाईँ
अब यो जम्का भेट हाम्रो पहिला नै हुनुपर्ने थियो होइन, धेरै समय अगाडिदेखि नै मैले वेट गरिरहेको थिएँ, किनभने अन्जु बहिनी पनि आफैमा अहिले व्यस्त गायिकाको रूपमा हुनुहुन्छ, म पनि अब आफ्नै कामहरूमा अलिअलि बिजी नै छु।
हो र?
अनि एउटा जम्का भेटको माहौल त जुराउनु पर्ने नै थियो, एउटा काम विशेष नै थियो, सो आज मिलेको छ यो माहौल।
पहिले नै भेट्न पर्ने थियो भनेर भन्नुभयो कि नभेट्दा दुःख लाग्यो हो?
यस्तो काममा धेरै बिजी भयो नि त, नत्र यो अब आउने जुन हाम्रो प्रोजेक्ट छ त्यसको विषयमा चाहिँ रहेर भेट गर्नुपर्ने थियो। अब दुवैजना व्यस्त भएको कारणले गर्दा पहिल्यै हुनुपर्ने भेट अलिक पछि सर्यो भन्न खोजेको।
अन्जु बहिनीको चाहिँ सुमन सरसँग कहिले भएको थियो भेट चाहिँ?
मेरो त भयो धेरै
कति
भन्नाले
नै स्टुडियोमा भेट हुनु भएको थियो त्यहाँबाट?
उहाँसँग स्टुडियोमा भेट भएको त धेरै भइसक्यो है, म फर्स्टचोटि आउँदाखेरि नै होइन।
हजुर, त्यति बेला बहिनी
अनि त्यसपछि चाहिँ मेरो
तपाईँले सुमन
भाइरल टाइममा।
भयो, अनि त्यही भएर चाहिँ
सरको एउटा गीत गाउनु भएको थियो, त्यो गीत निकै भाइरल पनि भएको थियो होइन, कता कता पेजतिर मैले भाइरल भएको पनि देखेको थिएँ।
हजुर एकदम,
हजुर,
अनि मलाई चाहिँ यो गीत एकदमै मनपर्छ भनेर यो गीत गाउने को भनेर चिनेको थिएन नि भन्नुभएको थियो होइन, चिन्नुभयो नि अब त?
हजुर एकदमै, हजुर एकदमै, किन नचिन्नु।
त्यति बेला तपाईँले भन्नुभएको थियो यो गीत कसले गाएको थाहा थिएन मलाई, यो गीत एकदम मैले गाएको भनेर भन्नुभएको थियो होइन हो?
हजुर
अहिले चाहिँ सुमन बिटीसँग यसरी सहकार्य गर्दाखेरि चाहिँ कतिको खुसी लाग्छ
मलाई त एकदमै खुसी छ, एकदमै खुसी छु भन्नु पऱ्यो होइन, किनभने अब यति ठुलो कलाकारसँग जोडिन पाउँदा एकदमै खुसी लाग्छ जे होस्।
हो? हो।
हजुर एकदमै,
अनि सुमन सर, अन्जु बहिनीसँग यसरी जोडिन पाउनुभएको छ।
हजुर।
अन्जु बहिनी त पछिल्लो समयमा अब बजारमा एकदम धेरै चर्चा पनि छ अहिले बहिनीको होइन, चर्चा कसरी भएको छ के भएको छ भन्दा पनि चर्चा एकदम बढी छ कि तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब बहिनीले काम गर्दै जानुभएको छ, साङ्गीतिक यात्रा त हो होइन, अगाडि बढाइराख्नु भएको छ एकदमै। अब सबै कामबाट प्रशंसा मात्रै आउँछ भन्ने पनि हुँदैन। त्यो माथि के हो भने यो कलाकारिता क्षेत्र भनेको एउटा सेतो एउटा कपडा जस्तै हो होइन, अलिकति दाग लगायो भने देखिने होइन। अनि अब कामहरू गर्दै जाँदाखेरिमा कहिले आलोचना पनि आउन सक्छ, कहिले प्रशंसा पनि आउन सक्छ। कलाकार भइसकेपछि अब दुवै पक्षलाई निहालेर अब समेटेर अगाडि बढ्नुपर्छ। बहिनीको पनि अब अहिले यताउता मैले भेटिरहेको हुन्छु, देखिरहेको हुन्छु त्यो प्रकारका प्रशंसा अनि कतिपय ठाउँमा आलोचना आइरहेका छन् होइन। अब हामीले यसलाई सहर्ष स्वीकार्नु पनि पर्छ। आलोचनाले हामीलाई अझै मजबुत बनाउन सिकाउँछ होइन, अझै दरिलो भएर अगाडि बढ्न सिकाउँछ। अब प्रशंसाले त झन् यसै पनि उत्साह दिइहाल्छ। बहिनीको सबै राम्रो छ, अब बेस्ट अफ लक पनि भन्न चाहन्छु अझै।
ल अब थोरै अन्जु बहिनीलाई थोरै कुराकानी सोध्छु, धेरै सानो कुरामा जवाब दिनु होला होइन।
thank you so much.
अब तपाईँले पछिल्लो समयमा अलिकति बजारमा आएका टिका टिप्पणीहरू चाहिँ धेरै छन् होइन, म्यासेज पनि आयो होला नि तपाईँलाई पर्सनल होइन, अलिकति कमेन्ट चाहिँ पढ्नुहुन्छ कि नै तपाईँले? थोरै भन न, के फरक पर्दैन।
त्यसको बारेमा सुन्दै सुन्नु पर्ने अब
त्यही त सुमन सरले मोडिफाई गरिसक्नु भयो त, आलोचना आउँछ भन्नु
त्यो भन होइन, टिका टिप्पणी यसो भन न, यसो भन न, टिका टिप्पणीहरू आए पनि त्यसलाई मैले पोजिटिभली लिएको छु।
यसमा जोड्दै नजोडेको भने होइन भन्नु।
हो, मलाई दर्शकको माया एकदम पाएको छु भनेर यति भने नि त, कमले भन फेरि।
त्यो गीतसँग जोडेको छैन क्या, टिका टिप्पणीहरू मात्रै हुन्छ नि त।
अब त्यो मैले मायाको रूपले हेरेको छु होइन, गाली पनि गर्नुभएको छ, ताली पनि दिनुभएको छ।
ल ल ल ल ल ल ल भयो भयो भयो।
दर्शक पछिल्लो समयमा अन्जु बहिनीलाई होइन अब धेरै दर्शकले माया गर्नुभएको छैन, तपाईँको पहिले सुरुदेखि दर्शकले धेरै माया गरेर तपाईँ आज यहाँ पुग्नु भएको मान्छे होइन। हिजोको दिनमा गाउँबाट चाहिँ तपाईँ कस्तो अवस्थामा आउनु भएको थियो, कसरी अघि बढ्नु भएको छ होइन, त्यो त दर्शकलाई थाहै छ।
एकदमै।
अलिकति पछिल्लो समयमा चाहिँ अलिकति तपाईँको कमेन्टहरू चाहिँ पढ्नु भएको छ नि होइन, कस्तो कमेन्ट छन्, तपाईँले कसरी हेर्नु भएको छ भनेर म थोरै कुरा जान्छु
अब कमेन्टको त कुरै छोडौँ होइन, अब के के कमेन्ट हुन्छन् त्यो चाहिँ म त दर्शकहरूले जे भन्नुभयो, त्यो गाली गर्नुभयो, त्यो राम्रो कुरा गर्नुभयो, नराम्रो कुरा गर्नुभयो, त्यो मेरै लागि हो कि मलाई सम्झाउन खोजेको होला नि होइन।
तपाईँकै लागि हो।
त्यो चाहिँ एउटा मायाको रूपमा लिन्छु होइन, म एउटा दर्शकको माया हो भन्छु। म त्यस्तो त्यो कमेन्ट सबैलाई होइन नराम्रो पाराले हेर्दिनँ र माया भन्छु म त।
जे तपाईँले दर्शकको माया सम्झिनु भएको छ यसमा।
एकदमै माया नै।
अलिकति कोही कोही म्याच कहिलेकाहीँ अलि धेरै नराम्रो प्रतिक्रिया आउँदाखेरि मन दुख्छ कि नै,
मन त अब दुख्छ, दुखेर के गर्नु होइन,
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
उहाँलाई चाहिँ धन्यवाद भन्छु म त।
ल ठिक छ, ठिक छ। अब साङ्गीतिक यात्रामा कहिलेकाहीँ हिँड्दाखेरि तपाईँले चाहिँ यो एउटा कथाले मायाको कुराहरू गर्नुभएको हो जस्तो हामीलाई लाग्छ होइन, दर्शकले पनि त्यसरी बुझिदिन पर्यो भन्ने मेरो विचार पनि हो होइन।
एकदमै हजुर,
अब सुमन सर,
एकदमै
हजुर।
तपाईँको पनि अब अन्जु बहिनीसँग गीत आउँदैछ, फेरि कसरी गीत आउँदैछ, तपाईँको जोडी हो कि के कसो?
होइन, यस्तो अब अन्जु बहिनी त्यति बेला भाइरल टाइममै अझै पिक टाइममा हुनुहुन्थ्यो, त्यति बेला आउँदाखेरिमै मैले दिएको गीत हो बहिनीलाई होइन। अनि त्यसपछि बहिनीलाई त्यति बेला एकदमै भ्याइ नभ्याइ थियो है, बल्ल बल्ल एकदमै मिड नाइटसम्म वेट गरेर राति लगभग हामी 10-11 बजीतिर है
राति कति बजी रेकर्ड गर्नुभयो अरे?
हजुर।
त्यस्तै अराउन्डमा
11 भन्दा नि 12 बजिसकेको थियो, दुईवटा गीत भएको थियो दिनमा रेकर्ड।
हो त्यति बेला रेकर्ड गरेको गीत हो, एउटा सेन्टिमेन्टल आधुनिक गीत हो, तर बहिनीको भोइसमा यति सुट भइदियो कि होइन। अनि त्यसपछि त्यो गीत त्यति बेला स्टुडियो भर्जनमा हामीले भिडियो गरेर मेरो आफ्नै च्यानलबाट अपलोड गरेका थियौँ, सुमन बिटी अफिसियलबाटै, जुन गीत अहिले एकदमै राम्रो छ होइन। अब च्यानलमा पनि अब हिट लिस्टमै छ, बहिनीको आवाजमा त्यो सुट भएको छ।
ए
र सोही गीतको चाहिँ अब अहिले अफिसियल म्युजिक भिडियो आउने क्रममा रहेको छ।
ए
र मैले खेलेको पनि छैन र मैले गाएको पनि होइन, मेरो शब्द सङ्गीत पनि होइन, तर सम्पूर्ण प्रोजेक्ट चाहिँ फेरि मेरो हो होइन।
ए
त्यति बेला अब त्यो गीत डुएट भर्जनमा भएन, सोलो गाउनु पर्ने थियो, मेल भर्जनमा कसैले गाइसकेको थियो, अनि फिमेल भर्जनमा चाहिँ अन्जु बहिनीलाई मैले दिएको हो त्यो मेरो प्रोजेक्ट
फिमेलमा चाहिँ अन्जु बहिनीले गाउनु भएको छ।
जुन अहिले पनि स्टिल छ सुमन बिटी अफिसियल च्यानलमा।
ए
र सोही गीतको चाहिँ अब अहिले अफिसियल म्युजिक भिडियो अब भिडियो पनि सकिसकेको छ, अब एडिटको काम भइरहेछ।
बनिसक्यो कि बन्दैछ?
अब लगभग सर्टली एकदमै 4-5 दिनभित्रमै हाम्रो रिलिज हुने तयारीमा छ।
अब तपाईँको अफिसियल च्यानलमा छ भनिसकेपछि यो गीत सुन्न त मिलिहाल्छ।
एकदमै एकदमै मिल्छ।
ल यो बहिनीको आवाजमा यो गीत सुन्छ, कस्तो गीत रहेछ दर्शकलाई पनि होइन। अब यो बहिनीको गीत यति मिठो आएछ फेरि भनेर तपाईँको सुमन बिटी युट्युब च्यानल खोल्न गइहाल्नुहुन्छ होइन, एकपल्ट गाउनु पऱ्यो बहिनीले चाहिँ यो गीत है।
हजुर हजुर,
हस्। धड्कन चल्थ्यो मेरो तिमीलाई देखेर, पहिरो गयो दिलमा तिमीले टेकेर, हाँसुको मोल थियो तिमीले पोछेर, माया गर्ने मुटुलाई कहिले बुझेर, माया गर्ने मुटुलाई कहिले बुझेर।
वाह, एकदमै राम्रो।
बहिनीको आवाज चाहिँ कस्तो लाग्छ
बहिनीको आवाजको फ्यान भएर नै मैले त्यति बेला यो प्रोजेक्ट दिएको हो बहिनीलाई। मलाई बहिनीको आवाज मन नपर्ने भए त मैले वास्तै गर्ने थिएन होइन। अब यस्तो नि त, हाम्रो मिडियाकर्मी साथीहरूले गाउँ गाउँबाट कति होइन प्रतिभा, नयाँ प्रतिभाहरूलाई खोजेर लिएर आइराख्नु भएको हुन्छ। त्यो मध्येमा बहिनी पनि हुनुहुन्छ। बहिनीको आवाज सुन्दै मलाई एकदम मन पऱ्यो क्या। अब त्यति बेला अब बहिनीसँग गीत गर्नलाई मान्छेहरूको होइन एकदमै ताती थियो होइन, लाम थियो। अब मैले पनि बल्ल बल्ल टाइम पाएको हो त्यतिखेर, नत्र त मलाई उहाँको इन्टरभ्यू जुन रिलिज भइसकेको थियो नि होइन सुरुमै, त्यति बेलै मैले सबभन्दा सुरुमै मैले गराउनु पाएको भए हुन्थ्यो भन्ने मलाई लाग्यो मान्छेहरू, त्यो फिल भएको हो होइन।
हजुर? फिल चाहिँ भयो
अब त्यही हो, माहौल त्यस्तै बन्यो। अब रातारात
रातारात भइसक्यो होइन।
मान्छेहरू अब भाइरल भइसकेपछि अब मान्छेहरू होइन त्यो अनुसार कनेक्ट भइसकेका हुन्छन्। मैले अलिक पछि चान्स पाएँ, नत्र सुरुमै गर्छु भन्ने सोच थियो बहिनीसँग। एकदमै राम्रो सुमधुर स्वरको धनी हुनुहुन्छ क्या बहिनी।
तपाईँले चाहिँ छिटो गर्न पाइन्न भन्ने गुनासो छ अहिले।
मलाई अहिले त्यो गुनासो छ कि मेरो पालो लगभग कति 10-11 नम्बरतिर आयो होला है। मैले त्यत्रो गीत गाइसक्नु भएको थियो, अब मैले अनि टाइम वेट गर्दा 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 अब त्यति बेला भयो, तैपनि सहकार्य गर्न पाइयो।
ठिक छ। अब अन्जु बहिनीसँग धेरै कुराकानी त मैले गरिसकेको छु होइन, तपाईँको गाउँदेखि ल्याएर तपाईँको दुःख कुराकानी त मैले दर्शकलाई धेरै सुनाइसकेँ।
हजुर एकदमै,
अब चाहिँ अलिकति तपाईँ होइन, अब अलिकति व्यवसाय गायिका हुनुभयो होइन, अब पछिल्लो समयमा तपाईँ अब लगभग व्यस्त पनि हुनुहुन्छ होइन, चुजी गीतहरू गाउनुहुन्छ, त्यसो भाइरलको रूपमा भन्दा पनि अहिले एउटा प्रोफेसनल गायिकाको रूपमा हिँड्नुहुन्छ स्टुडियोमा होइन।
हजुर एकदमै, एकदमै।
आफूलाई चाहिँ कस्तो लाग्छ, म अब गायिका भएँ, म अब एक गीत गाएर खान सक्छु जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त यस्तो भाग्यको खेल हो होइन, हामीले अहिले गर्छु भनेको काम पनि पछि बिग्रिन सक्छ क्या। अब गायन क्षेत्र भनेको त अब कस्तो हो, त्यो त हामी पनि नयाँ मान्छे हो होइन, भर्खरै भर्खरै छिरेको मान्छे हो यो गायन क्षेत्रमा होइन।
नै मैले त्यही सोध्दैछु तपाईँलाई,
अब हामीलाई पनि त्यति सब कुरा त थाहा छैन, अब बिस्तारै सोध्दा अब त्यही हो होइन। सकेसम्म चाहिँ
नै तपाईँले चाहिँ तपाईँको आफ्नो आवाजमा चाहिँ कतिको विश्वास छ भन्न खोजेँ। अब
मलाई विश्वास त अब एकदमै विश्वास नै छ होइन, तर गर्छु जस्तो पनि लाग्छ, अब सकेसम्म लाग्छ।
कहिलेकाहीँ डर लाग्छ कि नै हो? कहिलेकाहीँ अब म यत्तिकै हराउँछु कि होइन, अब जुन परिस्थिति अनुसार तपाईँ चल्नु भएको छ तपाईँलाई अलिक गाह्रो पनि हुनसक्छ होइन, त्यही भएर तपाईँ अब आफूलाई सम्हालेर चल्नुपर्छ जस्तो लाग्छ कि नै हो?
एकदमै लाग्छ,
भनेपछि अब तपाईँले आफूलाई अलिकति सम्हाल्ने कोसिस चाहिँ गर्नुभएको छ हो?
एकदमै
ठिक छ, सम्हालिनु होला, मैले त्यही भन्न चाहन्छु होइन, यहाँभन्दा धेरै त म पनि भन्न सक्दिनँ, अलिकति सम्हालिएर अलिकति सोचेर चल्नुलाई भन्न चाहन्छु। र अब सुमन सरसँग तपाईँको गीत आउँदैछ अहिले होइन, अब पहिला गाइसक्नु भएको रहेछ, अब त्यो गीतलाई सुमन सरले भिडियो बनाएर फेरि बजारमा ल्याउँदै हुनुहुन्छ।
एकदमै एकदमै
त्यति बेला एउटा कभर गर्नुभएको थियो, अहिले चाहिँ एउटा म्युजिक भिडियो बनाएर ल्याउँदै हुनुहुन्छ, बजारमा आउँदैछ।
एकदमै।
अब गीत त गाइसक्नुभयो, अब फेरि सुमन सरको पालो, कुन गीत गाउनुहुन्छ सुमन सरले?
मैले त अब के गीत गाउँछु र अब
बहिनीको रोजाइ, बहिनीले कुन गीत सुन्नु सुमन सरको आवाज?
मलाई त तिमी र म जाउँ माया कहीँ टाढा भन्ने खालको गीत होइन, मलाई एकदमै मन परेको। गाउँमा हुँदा पनि कति सुन्थेँ त्यो गीत, एकदम त्यो लगाएर गीत होइन रेडियोमा सुन्दाखेरि क्या आउने अनि नाच्ने क्या त्यो गीतमा एकदम।
गाउनु पनि आएन हो? तपाईँ नाच्नु पनि हुन्छ?
तर अब गायक एकदमै धेरै त नाच्न आउँदैन, हल्का हल्का।
ल ठिक छ, अब यति बेला चाहिँ तिमी र म जाउँ, तपाईँले गाउनु त होला।
बहिनीले पनि गाउने होला।
एकदमै म पनि गाउँछु हजुर,
ल पहिला कसले गाउने?
त्यही त, अब बहिनीले गाउन एकचोटि।
सुरुमा मै गाउँछु नि त।
ल ठिक छ, ल
तिम्रो पाउले छोएको धुलो मेरा लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
अब तपाईँको आवाज।
एकदम मिठो गाउनुहुन्छ कि। अब बहिनीको त म त फ्यान नै हो होइन, अब
फेरि बहिनी तपाईँको फ्यान हुनुहुन्छ नि?
हुनसक्छ म त।
हो
बहिनीले यो गीत पहिले सुन्नु भएको रहेछ कि, अनि फर्स्ट टाइम हाम्रो भेट हुँदाखेरि स्टुडियोमै, अनि यो गीतको गायक चाहिँ म हो भनेर जब थाहा पाउनुभयो अनि उहाँ एकछिन सरप्राइज हुनुभएको थियो।
हो र?
हजुर
कस्तो लाग्यो तपाईँले त्यति बेला चाहिँ?
मलाई एकदमै खुसी लाग्यो। अब यस्तो एकदमै ठुलो कलाकारलाई भेट्न पाउँदा त एकदमै खुसी लाग्छ नि त,
ठुलो भन्दा नि आफूले एकदम मन पारेको गीतको कलाकार होइन?
मन परेको गीतको कलाकार भेट्न पाउँदा एकदमै खुसी लाग्छ।
हजुर ल ठिक छ, तपाईँको आवाज
ओके। नाम नमिलोस् नमिलोस् सिना, तर तिम्रै दिलमा नाम छ किन, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। Thank you.
कस्तो मिठो गीत, एकदमै मन परेको मान्छे होइन, एकदमै स्वरको पनि धनी हुनुहुन्छ मेरो दाइ, एकदमै बेस्ट अफ लक भन्न चाहन्छु मेरो दाइलाई, एकदमै मिठो छ सुर होइन, मलाई एकदमै मनपर्छ उहाँको सुर।
मन पर्यो बहिनी? तपाईँलाई तपाईँको आवाज पनि दाइलाई मनपर्छ नि फेरि।
हामी एकअर्काको फ्यान।
ठिक छ, दुवै फेरि दुवै कलाको धनी हुनुहुन्छ, दुवैको आवाज मिठो छ होइन, दुवैजनाको अब पछिल्लो समयमा चर्चा छ बजारमा होइन।
हजुर।
अझ पछिल्लो समयमा हाम्रो सुमन सरको चाहिँ स्टेज कार्यक्रम चाहिँ यति व्यस्त हुनुहुन्छ कि
अब अहिले चाहिँ जे होस्
अहिले यहाँ बोल्दा बोल्दा कति फोन आइसक्यो।
आएको थियो एक दुईवटा। अब अहिले यो पटक चाहिँ अब दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। अब यो गीतको गायक चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर अहिले आयोजकले पनि चिनिदिनु भएको छ, मेला महोत्सवमा बोलाइदिनु भएको छ, त्यो खुसी लाग्छ।
हजुर
हजुर।
ठिक छ, अब निकै व्यस्त हुनुहुन्छ तपाईँहरूले पछिल्लो समयमा होइन।
निकै पनि छैन, हुँदै नभएको पनि होइन, ठिक्क लेभलमा।
जे होस् एउटा आफूले एउटा जुन परिश्रम गर्नुभएको थियो, जुन दुःख गर्नुभएको थियो गीत सङ्गीतमा होइन, हिजोको दिनमा गजलदेखि ल्याएर दोहोरी साँझमा काम गरेर त्यो दुःख गरेको एउटा फल त पाउनु भएको जस्तो लाग्छ होला नि अहिले।
हजुर। हजुर। त्यो चाहिँ अब मैले फल बिस्तारै पाउँदैछु भनेर मैले फिल गरेको छु है। धेरै दुःख गरिएको छ यो फिल्डमा लाग्नको लागि होइन। अब मैले धेरै मिडियाहरूमा पनि भनेको छु होइन। अब पारिवारिक अवस्था त्यस्तै थियो मेरो, आर्थिक अवस्था एकदमै कमजोर नाजुक अवस्था थियो।
हजुर हजुर हजुर
अब त्यो बावजुद पनि अब बिचमा पढाइ छोड्ने, त्यसपछि फेरि यता काठमाडौँ आउने, कमाउने होइन, परिवारलाई पनि अलिकति हेर्नुपर्ने, अनि फेरि आफै पनि पढ्नुपर्ने, अनि बिहान दिउँसो बेलुका काम गरेर आफ्नो खर्च धान्दै परिवारलाई पनि समेट्दै होइन, म्युजिकलाई पनि अगाडि बढाउँदै गर्दै गर्दै अब धेरै स्ट्रगल गरेर यहाँसम्म आइपुगेको छु।
हजुर हजुर।
अझै धेरै बाँकी छ गर्नलाई।
अब सबै स्ट्रगल तपाईँलाई अलि सुनाउन गाह्रो पनि होला, समय नमिल्ला होइन।
हजुर।
एउटा हुन्छ नि मान्छेलाई एउटा भुल्नै नसक्ने क्षण के तपाईँले गरेको दुःखमध्ये होइन, म एउटा मान्छे भएर यति धेरै दुःख गर्न पर्ने हो जस्तो तपाईँले अलिकति भर्खरै भनेको अनुसार होइन, तपाईँले धेरै दुःख गरे जस्तो लाग्यो मलाई होइन।
हजुर। हजुर।
तर कुनै त्यस्तो पल के दुःख गर्दा गर्दा एकदम हरेस खाएको दिनहरू छ
छन् नि, मैले त धेरै नै धेरै नै दुःख गरेको छु हेर्नुहोस् होइन। मैले जस्तो अब अरूले पनि गरेकै हुन्छ पक्कै पनि, तर मेरो तुलनामा पनि अरूको भन्दा कम छैन जस्तो लाग्छ क्या।
होला?
अब म कति त्यति बेला क्लास 8 मा पढ्दै थिएँ, मेरो परिवारको अवस्था एकदम कमजोर भएर मैले बिचमा 8 मा पढ्दा पढ्दै छोडेर होइन, अनि त्यसपछि काठमाडौँ आएर त्यति बेला अब हाम्रो यता काठमाडौँकै डल्लु भन्ने ठाउँमा एकजना नेवार दाजु हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ आएर काम गरेँ महिनाको 1000 रुपियाँमा। हेर्नुहोस्, घरमा अब उहाँको पसल थियो, खुद्रा पसल थियो, एउटा किराना पसल हुन्छ नि ठुलो होइन।
घरमा काम गर्नुभयो तपाईँ? हजुर।
अनि त्यसपछि त्यो पसलमा चाहिँ मैदा आँटाको बोराहरू 50 किलाका होइन, चामलका बोराहरू बोक्ने, त्यसपछि पसलहरूमा पुर्याइदिने। अब त्यहीँ अब बसेर होइन, उहाँहरूकै घरमा बसेर अब भाँडाहरू माझ्ने, बढार्ने होइन, यो सब गरेँ।
ए
अब अहिले जाडो महिना छ नि, मलाई त्यो क्षण याद आउँछ क्या। जाडो महिनामा मैले भाँडा माझ्दाखेरिमा चिसो पानीले भाँडा माझ्दाखेरिमा पुरै हातै रातो हुन्थ्यो कि होइन। त्यति बेला तातो पानीको त्यस्तो सिस्टम पनि हुँदैन थियो। अनि भाँडा माझ्दाखेरिमा पुरै हात रातो भएर कठ्याङ्ग्रिन्थ्यो, तैपनि म भाँडा माझेर सकाउनु पर्थ्यो क्या मैले होइन। अनि त्यसपछि अब त्यो सकिने बित्तिकै फेरि अनि गएर अब पसलको कामहरू गर्ने, अब मैदा आँटाहरू होइन, विभिन्न चामलका बोराहरू, दाल होइन, चिनीहरू यताउता सानो सानो पसलहरूमा पुर्याइदिनु पर्ने। त्यो चाहिँ खुद्रा पसल ठुलो थियो, त्यहाँबाट चाहिँ अर्डर आउँथ्यो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यति बेला म एकदम सानो थिएँ,
त्यो त बोराहरू बोक्न सक्नुहुन्थ्यो?
सक्नु पर्थ्यो, सक्थेँ, बिस्तारै बानी पर्दो रहेछ नि त होइन। अब सुरु सुरुमा चाहिँ मलाई एकदमै गाह्रो पर्थ्यो, पछि आज पनि त्यही उचाल्ने, भोलि पनि त्यही उचाल्ने, पर्सि पनि त्यही उचाल्ने गर्दा गर्दा त बानी पऱ्यो कि। अनि त्यसपछि अब ग्यासका सिलिन्डरहरू पनि बोकियो, अक्सिजनका सिलिन्डरहरू बोकियो होइन। ग्यासका सिलिन्डरहरू बोकेर 5 तला 7 तला माथि पुर्याइयो, सबै घरमा पुर्याउँदाखेरिमा अनि यस्तो सानो क्युट बाबु भएर पनि किन पढ्न छोडेर यस्तो काम गर्न भन्नुहुन्थ्यो। अब मेरो जवाफै थिएन, अब उहाँहरूलाई मेरो पारिवारिक वृत्तान्त सुनाएर काम पनि थिएन, मेरो एउटा बाध्यता व्यवस्था थियो त्यतिखेर होइन।
कामै छैन। हजुर हजुर
अनि पछि पनि त अब एससी दिइसकेपछि पनि काठमाडौँ आइसकेपछि अब बिहानदेखि कति 12-1 बजीसम्म आफ्नो कलेज टाइम, त्यसपछि फेरि स्कुलमा पार्ट टाइम पढाउने, बेलुका 6-7 बजेसम्म होस्टेलमा बसेर पढाउँथेँ मैले।
ए तपाईँले 10 क्लास पास गरेपछि फेरि पढाउन थाल्नुभयो
अनि मैले त 10 पास गरेको भोलिपल्ट त के भन्नु, जस एक महिना जति पछिबाट नै मैले बोर्डिङ स्कुल पढाउन थालेको हो।
हो र?
मेरो त्यति बेला एसईको रिजल्ट पनि एसएलसी थियो, मेरो एसएलसीको रिजल्ट पनि आएको थिएन। अनि मलाई चाहिँ त्यति ट्रस्ट गरेर एकजना हाम्रो प्रधानाध्यापक हुनुहुन्छ, प्रदीप कार्की हो उहाँको नाम। अनि त्यसपछि ऋषि तिवारी सर मेरो कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो। उहाँहरू दुईजना एकदमै म्युचुअल हुनुहुन्थ्यो नजिकको। उहाँहरूले त्यो मलाई सेटिङ मिलाउनु भयो कि त्यो अनुसारको। अनि त्यसपछि मैले पढाउँदै आफू पनि पढ्दै अनि त्यसपछि म्युजिकलाई पनि अगाडि बढाउँदै लगेको हो नि त। अनि दोहोरी साँझ गजल बारहरू बर्गर हाउसमा त कति गाइयो गाइयो, 5-6 वर्ष त त्यतै गाइयो, 5-6 वर्ष के अरे 7-8 वर्ष पढाएरै बिताइयो होइन। अनि स्वर सुकेर त मेरो त हप्तामा त 4 दिन त स्वरै सुकेको हो, हप्तामा 4 दिन स्वरै सुकेको हो नि, रेस्ट नै हुँदैन क्या भोकललाई।
तपाईँले चाहिँ यो गाउने रहर चाहिँ कहिलेदेखि जाग्यो?
गाउने रहर त म गाउँमा हुँदा नै जाएको। त्यति बेला प्रमोद खरेल, हजुर प्रमोद खरेल, शिव परियार दाईहरूको गीत अत्यन्तै चल्ने होइन।
सानोदेखि आउनु,
लोकदोरीहरू पनि अब रामजी खाँड दाईको, पशुपति शर्मा दाईहरूको एकदमै सुन्ने हाम्रो गाउँतिर। त्यो सुन्दै गर्दाखेरिमा, रेडियो नेपाल सुन्दै गर्दाखेरिमा अनि म नि यस्तै नै गायक बन्नु पर्यो भनेर एउटा फिल र सोच आयो, त्यसपछि लागेको।
त्यसपछि चाहिँ अब म कलाकार बन्नुपर्छ, मेरो पनि आवाज अलिकति रहेछ जस्तो लाग्यो।
हजुर आवाज अब एकचोटि गाइसकेपछि मन पराइदिनु भयो त्यति बेला साथीहरूले।
ए
अनि त्यसपछि ल है सुमन त अब गायन क्षेत्रमा लाग्नुपर्छ है भनेर त्यति बेला अनि सोच आयो कि।
ल ठिक छ। धेरै अब सङ्घर्षदेखि होइन स्ट्रगलका कुराकानी धेरै सुनियो। यता अन्जु बहिनीको भर्खरै गीत आएको छ एउटा होइन, अब बजारमा हिजो मात्रै आएको छ, त्यो गीत थोरै सुनौँ, अब प्रमोसन पनि हुन्छ तपाईँको होइन, यता दर्शकले पनि त्यो गीत धेरै मन पराइसक्नु भएको छ, थोरै एउटा टोका सुनौँ न बहिनी। यता तपाईँ सुमन सरको कहानी सुनेर अलिकति नर्भस भयो जस्तो लाग्यो।
नर्भस हुनुभयो क्या हो?
हजुर।
बहिनीको पनि कहानी त्यस्तै छ, त्यस्तै दुःख उसबाट आएको भएर होला, अलिकति सुन्दा सुन्दा बहिनीलाई अलिकति कस्तो कस्तो लाग्यो जस्तो लाग्यो, त्यही भएर मैले कुरालाई अलिकति साइडमा उहाँलाई गीत गाउनु लागेको थियो। ल एउटा गीत सुनिहालौँ, तपाईँको आएको गीत छ भर्खरै है, रोक्ने हो
सुनौ।
होइन पर्दैन। आहा, शब्दमा आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्यो मलाई थाहा चाहनै पर्दैन। आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन, डाली लुगेछ ख्याल ख्यालैमा मेरो नि बेगार्ने।
फेरि गाउँदा चिजो लाग्यो।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन, डाली लुगेछ ख्याल ख्यालैमा मेरो नि बेगार्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगार्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगार्ने उमेर पुगेछ।
वाउ, क्या मिठो गाइने।
के लाग्छ तपाईँलाई, तपाईँको बिहे गर्ने उमेर पुगेकै हो र?
Thank you. होइन, त्यो त अब कथाले मागे अनुसार हो।
हो ल, यहाँनिर मैले एउटा कुरा जोडिदिन्छु, तिमीले चाहिँ के भन भन्दाखेरि यो एउटा कथा, एउटा कथाको उसमा मात्रै अब गीतको बारेमा के थियो, यो कस्तो कहानी थियो अनि दर्शकले भनिरह नि त, कमेन्टको आधारमा पनि त हामी त पत्रकार भएपछि हरेक कुराबाट सवाल गर्न पाउँछ नि त।
फेरि माइलाले
फेरि बेसी गरेर भालै छैन, छोडिदियो, त्यसरी सकाउन खोज्छ त मान्छेलाई यार।
ल
अब जस्तो अब तपाईँको भर्खरै यो गीत आएको छैन बजारमा, दर्शकले गीत त एकदमै मन पराउनु भएको छ, अलिकति समाजमा आएका टिका टिप्पणीले चाहिँ अलिकति तपाईँलाई चाहिँ असर पर्छ कि पार्यो कि पारेन भन्ने थोरै कुराकानी जोड्न खोजेको मान्छे।
हजुर।
तपाईँले चाहिँ अब अघि पनि भन्नुभयो अनि कमेन्ट पढेँ मैले, अनि दर्शक आशीर्वाद भन्नुभएको छ। अब यो चाहिँ के थियो त? अब यो तपाईँको रियल हो कि यो तपाईँको यो सुटिङ मात्र तपाईँले खुलाइदिन्छ?
यो त हामीले पहिलोको इन्टरभ्यूमा पनि भनिसक्यौँ होइन। हाम्रो रियल होइन, रिलमा मात्र हो। हाम्रो अब एक साङ्गीतिक जोडी हो होइन।
हजुर
त्यो अब हामीले पहिले पनि कति धेरै भनिसक्यौँ, सायद उहाँलाई पनि थाहा छ होला होइन।
हजुर,
त्यो अब त्यही हो, साङ्गीतिक जोडी हो।
साङ्गीतिक जोडी हो, त्यो हामीले सुटिङ मात्रै गरेको हो।
हजुर हजुर, सुटिङ मात्र हो त्यो, हामीले भनिसकेका थियौँ होइन, सायद त्यो पनि थाहा पाइसक्नुभयो होला।
हजुर, तर त्यो दर्शकले त हेर्न पाउनु भएन होला, हाइलाइट हेरेर धेरै कराउनुहुन्छ नि त, डराउनुहुन्छ नि त।
हजुर, बिचमा अब त्यो टुक्का के हो त्यो भनेको काटिन्छ, अर्को टुक्का हालिदिन्छन् होइन, त्यही भएर चाहिँ गाह्रो हुन्छ।
हजुर, ल आज चाहिँ तपाईँको यो टुक्का म काटेर हाल्छु कि अगाडि, तपाईँले हामीले भन्नु भयो।
त्यही हो सुटिङ हो।
आज मैले यो टुक्का काटेर अगाडि हालिदिन्छु होइन, कहिलेकाहीँ त्यस्तो गर्नुपर्ने अवस्था नि आउँछ, बाध्यता नि आउँछ होइन, तर आज चाहिँ तपाईँको यो टुक्का अगाडि आउँछ कि।
हजुर हजुर
ल ठिक छ, अब जे भए पनि तपाईँ साङ्गीतिक जोडी हो होइन, साङ्गीतिक क्षेत्रमा निरन्तर जाने जोडी हो भनेर भन्न चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै म त्यही सोध्छु। अब हामीले चाहिएको भने एकअर्काको साथ हो होइन, किनभने उहाँले अब यति सपोर्ट गर्नु भएको छ, गर्नुहुन्छ होइन, एकदमै खुसी लाग्छ।
हजुर
जे होस् हाम्रो मालदाले यति गर्नु भएको छ, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो मालदाईलाई होइन।
हजुर
किनभने चाहिने भनेको गीत सङ्गीतमा एकअर्काको साथ सपोर्ट हो होइन, एक्लाले त माथि पुग्न गाह्रो नै हुन्छ होइन, किनभने हामी त नयाँ मान्छे हो, मान्छे यहाँ यति सङ्घर्ष गरेर माथि पुग्न सफल छैनन् होला कुन कतिपय कलाकारहरू होइन, तर हामीले भने यति सपोर्ट पाएको छ, यति खुसी लाग्छ भने कसम म जिन्दगीमा यस्तो बन्छु भन्ने सपनै थिएन होइन।
हजुर, हो हो,
अब डर त हुन्छ नि त होइन, अब फर्स्टचोटि काठमाडौँ भनेको त हाम्रो लागि एउटा दरबार नै हो होइन, एकदमै।
सपनाको सहर
अब हामी काठमाडौँ जाम्ला, यसरी गीत रेकर्ड गर्न पाउला, यति माथि हाइलाइटमा पुग्न पाउला भन्ने सोच नै थिएन क्या होइन र, तर एक्कासीमा आएर पुग्यो, जे होस् खुसी लाग्छ
हो। जे होस्, कमल मालदाई जस्ता, पारस दाइले जस्ताको साथले गर्दा तपाईँ अहिले यहाँ पुग्नुभयो।
एकदमै एकदमै। हजुर एकदमै। र मलाई यहाँसम्म ल्याउन हाम्रो पारस दाई अनि त्यसै गरी हाम्रो गोविन्द दाईले पनि एकदमै धन्यवाद भन्न चाहन्छु, मेरो हृदयदेखिको नमन गर्न चाहन्छु, किनभने उहाँले नै यत्रो साथ सपोर्ट गर्नुभयो, गाउँ जानु भएन, गाउँदेखि नै ल्याउनु भयो। एकदमै खुसी छु। त्यो पल सम्झेर त मलाई अझ पनि रुन मन लाग्छ कि
किन?
हुन्छ नि त त्यो। अब म सुरुमा इन्टरभ्यू गर्दाखेरि म कोलपुर आएको होइन, पारस दाईले चाहिँ यता सुर्खेत बोलाउनु भएको थियो, त्यसै गरी म अलि 10 मिनट पछि पुगेको, उहाँ चाहिँ फर्किनु भयो।
हजुर
अनि कोलपुर अघिल्लो दिनमा चाहिँ म सुर्खेत बसेर अनि पछिल्लो दिनमा चाहिँ म कोलपुर गएर इन्टरभ्यू गरेको, अनि फेरि गाउँबाट लग्नु पऱ्यो भने होइन, अब त्यही भएर फेरि गाउँ गयो अनि गाउँबाट नै आएको होइन। एकदमै हुन्छ नि त अब त्यो पल सम्झेपछि त त्यो त अब कुरै नगरौँ मैले होइन, फेरि म त्यो गरेपछि रुन मन लागिहाल्छ।
हजुर, हो, के थियो त्यतिखेर तपाईँलाई चाहिँ भुल्नै नसक्ने के थियो र त्यस्तो रुन्ने मन लाग्ने कुरा चाहिँ के छ र यहाँ?
त्यो त मैले अगाडि पनि भनिसकेको छु होइन। यस्तो हुन्छ नि त अब जस्तो जे होस् अब गाउँमा कुटो कोदालो गरेर खाएको मान्छे होइन, अब बाहिर अलिकति अब टाढा जानु पऱ्यो भने पनि कसैलाई सापट्टि पैसा माग्दा नदिएपछि होइन, छैन भनेपछि होइन, मलाई त्यो पल चाहिँ एकदमै याद आउँछ क्या होइन।
हजुर,
म आउँदाखेरि धौ धौ गरेर 5-6 दिन लागेर होइन त्यो पैसा जुगाड गरेर आएको कि म।
कोसँग पैसा माग्नुभयो?
त्यो त अब सबै त भन्न नमिल्ला होइन, जे होस् यति कुराले बुझ्नु न।
यही कुराले तपाईँलाई चाहिँ पिरोल्छ होइन, दुःख दिन्छ है।
एकदमै। त्यो
पैसा तपाईँसँग त्यहाँ कोहलपुर आउने पैसा पनि थिएन
बुवाले चाहिँ अब गाउँ गएर होइन यताउताबाट सापट्टि मागेर लड्नुभएको।
हो, भनेपछि त्यही दुःखले गर्दा तपाईँ यहाँ पुग्नु भएको छ भनेपछि कहिले कहिले झरे पनि तपाईँको खुसीको आँसु झर्नु पर्यो अब।
एकदमै खुसीकै आँसु मेरो, दुःखको त जो थियो झर्नु झरिहाल्यो होइन, अहिले चाहिँ खुसीकै आँसु झर्छ झरे पनि।
तर अहिले यो सफलता पाइरहँदाखेरि तपाईँको त्यो विगत त अलिकति आउँछ होला नि मनमा त होइन, म यस्तो मान्छे थिएँ होइन, यति दुःख भोगेँ मान्छे होइन, यहाँ पुगेँ भन्ने त मनमा हुन्छ होला नि।
हुन्छ, मलाई हुन्छ। त्यो मैले भनेँ नि, मलाई अहिलेको पल र त्यो पहिलाको पल सम्झँदाखेरि चाहिँ मलाई रुन मन लाग्छ कि होइन, किनभने अब त्यतिखेर कति दुःख गरेर गाउँमा होइन, अब हुन त दुःख त जहाँ पनि हुन्छ होइन, सहरमा पनि त्यत्तिकै बसेर खान मिल्दैन, यहाँ पनि दुःखै गर्नुपर्छ होइन, गाउँमा पनि दुःखै।
हो,
अब जिन्दगी भएपछि के अरे मान्छे भएपछि त अब दुःख गर्नै पर्छ होइन, अब त्यही हो, दुःख नगरेर खान मिल्दैन होइन।
जे सजिलो छ अहिले गाउँमा गर्ने उकालो ओह्रालो घाँस दाउरा मेलापात गर्नु परेको छैन होइन, यहाँ चाहिँ सहज तरिकाले जे आफ्नो जीवन निर्वाह गरिरहेको छ है।
एकदमै। अहिले चाहिँ अब ठिकै छ। अब गीत सङ्गीतमा पनि त्यति सजिलो त छैन होइन।
छैन।
अब अरूले चाहिँ के भन्छ भने उसले चाहिँ गाएको हेर्न अनि के अरे त्यो म्युजिक भिडियो खेलेको हेरे जस्तो सजिलो छैन। अब कति गाह्रो हुन्छ के हुन्छ त्यो त हामीलाई मात्र थाहा होला त होइन र। त्यो त अब हेर्ने मान्छेलाई त अब कति सजिलैले गर्नुभएको हो काम भन्ने जस्तो लाग्छ नि त।
हो,
त्यो त आफैलाई परेको भए मात्र थाहा हुन्छ नि त। अब हामीलाई पनि त्यही लाग्थ्यो पहिला गाउँमा होइन, अहिले बल्ल आफू आइयो अनि यता सब कुरा थाहा भयो, बल्ल थाहा भयो त हामीलाई पनि त। सबै कुरा कहाँ थाहा हुन्छ सबैलाई एकैछिन।
बल्ल थाहा भयो कसरी गर्नुपर्ने रहेछ, कति दुःख रहेछ भन्ने यहाँ परेपछि तपाईँले पनि थाहा भयो।
एकदमै परेपछि थाहा हुँदो रहेछ।
कस्तोसम्म दुःख याद आयो तपाईँलाई? यहाँसम्म काठमाडौँमा तपाईँ यो फिल्डमा आउनुभयो, आइसकेपछि तपाईँलाई चाहिँ त्यो भुल्नै नसक्ने क्षणहरू के छ? अब यो पनि सुनाइदिनु न अलिकति। हिजोको दिनमा गाउँघरको भुल्न नसक्ने क्षण त भनिसक्नुभयो, यहाँ आइसकेपछि होइन तपाईँलाई चाहिँ एकदम गाह्रो भएको फिल चाहिँ के गर्दा थियो
मलाई
अहिले? अब यो अलिकति काठमाडौँ आइसकेपछि,
अहिले त त्यस्तो केही छैन होइन।
हिजोको दिनमा तपाईँ काठमाडौँ आउँदाखेरि तपाईँलाई निकै गाह्रो थियो होइन?
ए हजुर एकदम।
तपाईँ सुटिङ अब स्टुडियोमा पनि तपाईँ नसुत्ती नसुत्ती तपाईँले कति गीत गाउनु भएको थियो। म पारस सरसँग भेट्दाखेरि बहिनी सुत्नु भएको छैन, बिचरा सुत्न पाउनु भएको छैन भनेर उहाँले हामीसँग गुनासो गर्नुहुन्थ्यो।
हजुर। हजुर।
हामी कहिलेकाहीँ अब बहिनीसँग भेटौँ न दाजु भनेर उहाँलाई भन्थ्यौँ होइन, र उहाँले धेरै गुनासो गर्नुभएको थियो। तपाईँलाई चाहिँ कति त्यति बेला तपाईँलाई गाह्रो, अब अहिले सेयर गर्नु न,
गाह्रो त अब यस्तो फर्स्टमा त अब किनभने हामीलाई त अब खानाभन्दा त नास्तै खाने।
खाना खाने फुर्सद पनि थिएन कि है,
एकचोटि बिहानै बेलुका बिहान 8-9 बजीदेखि बेलुकाको त्यही हो 11-12 बज्थ्यो होइन। गीत रेकर्ड गर्दा गर्दै नास्ता पनि खाइ नखाइ गरेर जानु पर्थ्यो। कस्तो गाह्रो हुन्थ्यो अब के भन्ने होइन। अब सुरु सुरुमा दुःखै त हो होइन, त्यो पनि एउटा अब आफ्नो यस्तो जस्तो हामी आजको दिनमा अब गाउँमा त्यति त्यति दुःख गरेर अब मेलापात गरेर घाँस दाउरा गरेको मान्छे होइन, एकैछिनमा काठमाडौँ आएर गीत रेकर्ड गर्न पाउँदा एकदमै जोस खुसी पनि थियो।
त्यो पनि दुःख थियो है।
अब त्यस्तो मलाई त गाह्रो यस्तो हुन्थ्यो कि बिहान 9 बजे राम्रोसित सुन्न पनि पाइन्थेन क्या, कहिले त 5 पनि बज्थ्यो।
हो, निकै दुःख सङ्घर्ष गर्दा गर्दा अहिले यहाँ पुग्नु भएको छ। ठिक छ, तपाईँको जिन्दगी राम्रो छ। अब कसरी जाने के गर्ने भने तपाईँको हातको कुरा हो होइन। अब अलिकति बुझ्ने पनि हुनुभयो, अहिले यति राम्रो बोल्नुहुन्छ।
हजुर।
अस्ति त्यो बेलामा हामीले अन्तर्वार्ता दिँदाखेरि तपाईँ बोल्न जान्नुहुन्थ्यो होइन, तपाईँको बोली त्यो र अहिले कति फरक पर्छ कि है।
हो।
त्यति बेला तपाईँ चाहिँ बोल्न जान्नुहुन्थ्यो, हामी स्टुडियोमा अन्तर्वार्ता ल्याउँथ्यौँ होइन।
एकदमै
तपाईँ बोल्न नजानेपछि पारस सरले कसरी बिचरा बहिनी बोल्न जान्नुहुन्न भनेर हामीलाई सम्झाउनुहुन्थ्यो। तर अहिले आफै बोल्नुभयो, यति राम्रो बोल्नु भएको छ।
एकदमै
तपाईँ यसरी बोल्दै जानुभयो, यसरी आफ्नो स्ट्यान्डर्ड आफ्नो जे छ होइन दुःख सुखलाई मेन्टेन गर्दै जानुभयो भने तपाईँको भविष्य निकै राम्रो छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै।
अब सुमन सरसँग कुराकानी गरौँ होइन। सुमन सर सुने सुने हुनुभयो।
म अब त्यही त नि, अब बहिनीको पनि त अब होइन पारिवारिक अवस्था त्यही अनुसारको थियो नि त, मेरो जस्तै नै हो कि। अब हामी एउटै ब्याकग्राउन्डको हो कि, अनि अब मात्र मैले अलिकति अगाडि भयो कि बहिनीले पछाडि होइन, त्यति नै हो फरक, नत्र भने दुःखको पृष्ठभूमि एउटै हो। अनि त्यो सुनेर म पनि अनि यस्तो भावनामा डुबिरहेको थिएँ।
अब चाहिँ बहिनीलाई के भन्न बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब अलिकति यो यहाँ पुगिसकेपछि कसरी अब हामी अगाडि बढ्ने, कसरी चाहिँ के गर्ने भन्ने तपाईँले धेरै भोग्नु भएको छ होइन, धेरै दुःख गर्नु भएको छ, बहिनी त भर्खर आउनु भएको छ, के सजेसन दिनुहुन्छ बहिनीलाई चाहिँ?
यस्तो अब बहिनीको आफैमा पनि एउटा होइन सरस्वती माताले दिनुभएको वरदान स्वरूप स्वर एकदमै राम्रो छ होइन।
वरदान त छ त्यो।
अनि हजुरले अघि भर्खरै पनि जोड्नुभयो, मैले सुरु सुरुमा बहिनीलाई भेट्दाखेरिमा जुन प्रकारको आचरण थियो, बानी व्यवहारहरू थियो, बोलीचाली थियो, त्योभन्दा अझै एकदमै सुदृढ होइन, सुध्रिएको एकदमै राम्रो शब्द चयनहरू अहिलेको अवस्थासम्म आइपुग्दा एकदमै राम्रो देखियो होइन।
हजुर
अझै पनि बहिनीले धेरै कुराहरू होइन अझै सिकेर अनि अझै धेरै आफूलाई निखारेर गायनमा पनि अब म्युजिक क्लासहरू लिएर होइन, अनि अझै स्वरलाई निखारेर अनि सेलेक्टिभ सङहरू होइन, गीत जस्तो पाए त्यस्तो नगर्ने होइन, एउटा सेलेक्सनलाई विचार गरेर अनि अगाडि बढ्नुभयो भने बहिनीको भविष्य एकदम उज्जवल देख्छु मैले।
हजुर,
अब सुरुवातदेखि म अगाडि यो क्षेत्रमा लागेको भए तापनि अब बहिनीले आएर मलाई कहाँ पुर्याइदिइसक्नुभयो। मेरो भर्खर 4-5वटा भयो होला, बहिनीको कतिवटा भयो अहिले?
मेरो त कति भयो, कति भयो, कति धेरै
35-40वटा भइसक्यो होला सायद, अझै बढी होला।
बढी भयो होला।
बढी भयो, 80-90 भन्दा नि धेरै भयो।
ए त्यत्रो भइसक्यो नि।
गीत नै पेन्डिङमा छन्, फेरि गीत नै बराबर आएको छैन रेकर्ड भएको, गीत त आउनै बाँकी छन् फेरि
सो अग्रज म भए पनि बहिनीको गीतको नम्बरको सङ्ख्या त बहिनीको धेरै भइसक्यो।
होइन। मभन्दा त अब धेरै अगाडि आउनुभयो तपाईँ होइन, एकदमै। अब के कस्तो अवस्था, अब काठमाडौँको अवस्था अनि हरेक कुराहरू त बुझ्नुभयो नि त तपाईँले होइन र, धेरै अनुभव गर्नुभयो।
त्यो त बुझियो।
अब म त अब भर्खरै आएको मान्छे होइन, मलाई त केही थाहा छैन त्यति साह्रो होइन, सिक्दैछु।
सिक्दैछु होइन, बुझ्दैछु।
तपाईँले नै
सम्झाउनु पर्यो, बुझाउनु पर्यो मलाई
के कस्तो होइन, अब के कस्तो हुन्छ, कसरी गर्नुपर्छ, यसरी गरेर होइन, यस्तो गर्दा हजुर यस्तो गर्दा राम्रो होला बहिनी भनेर सम्झाउनु चाहिँ तपाईँले
भनेर तपाईँले सम्झाउनु पर्यो होइन मलाई भन्नुभयो
मैले बेला बेलामा सम्झाइरहेको हुन्छु। अब कहिले कहिले बहिनीले मलाई मेसेन्जर कल गर्नुहुन्छ,
कुरा।
हो।
फोन गर्नुहुन्छ होइन। अब अर्को कुरा फेरि खुसीको कुरा, बहिनीको र मेरो, अनि फेरि कमल विशी सरको, अनि त्यसपछि हाम्रो सिन्धु चन्द हुनुहुन्छ होइन उहाँ, अनि सृजना बहिनी है, हामी एउटा ग्रुप, एउटा जम्बो ग्रुपको चाहिँ इन्डिया अब केही समय पछाडि इन्डियासम्मको एउटा एक हप्ता जति लाग्छ होला सायद, म्युजिकल टुर हुँदैछ
हजुर एकदमै सिर्जना छेत्री अनि अर्को लाग्छ।
ए हो, ल बधाई छ तपाईँहरूलाई चाहिँ।
सँगसँगै। अब फेरि त्यहाँ पनि जोडिने मौका छ। Thank you so much होइन।
इन्डिया कुन कुन ठाउँमा हुन्छ?
थुप्रै ठाउँमा छ, अब मैले धेरै ठाउँमा छ,
एक हप्ता भनेपछि त धेरै ठाउँमा होला है।
अब
लगभग 6-7 ठाउँमै होला होइन।
हुन्छ त्यति त। अब त्यो त अब ठाउँ त अहिले अब हुँदैछ म्यानेज होइन, बिस्तारै अब भएपछि चाहिँ
ल ठिक छ, जुन ठाउँमा भए पनि त्यहाँको आयोजकले हेर्दै हुनुहुन्छ भने पक्कै पनि आर्टिस्ट मिडियामा इन्टरभ्यू आइसकेको छ
पक्कै पनि हामी लिङ्क सेयर गर्छौँ उहाँहरूलाई।
एकदमै हेर्नु
हो। ल ठिक छ, ल ठिक छ। अब हामी अब धेरै कुराकानी गऱ्यौँ होइन, तपाईँको गीत आउँदैछ अब बहिनीको र सुमन सरको भन्दा पनि बहिनीको गीत फिमेल भर्सनमा होइन
एकदमै
फिमेल भर्जनमा जुन चाहिँ मेरो आफ्नो प्रोजेक्ट छ। अब बहिनीसँग पनि डुएट गर्छु म बिस्तारै होइन।
हो।
अब अहिले चाहिँ त्यति बेला चाहिँ अब हतार भएर बहिनीलाई सोलो एउटा गाउन दिएँ होइन। अनि त्यसपछि अब बिस्तारै म पनि काममा बिजी भएँ, बहिनी पनि हुनुहुन्छ। अब अहिले चाहिँ मैले प्लानिङ गरिरहेको छु, अब एउटा छिट्टै नै एउटा लोकदोहोरी डुएट होइन निकाल्छौँ हामी, त्यसको पनि Thank you so much हजुरलाई।
ए ल बधाई छ तपाईँलाई। त्यो तपाईँले गीत निकाल्ने बेलामा हामी फेरि तपाईँको अन्तर्वार्ता लिन आइहाल्छौँ नि।
त्यो त पक्कै पनि आउनु पऱ्यो, हजुरहरू नआइदिनु भयो भने त
अहिले नै सबै नखुलाउँ न।
हजुरहरू बिना त हामी नै चल्दैनौँ। हामीलाई हजुर चाहिन्छ, हजुरलाई हामी चाहिन्छ होइन।
हामी
एउटै सिक्काको दुई पाटो हौँ हामी। सो आगामी दिनहरूमा पनि एकदमै राम्रो गर्दै जाने प्रयत्न गर्दैछौँ, अब हेर्दैछौँ।
ल ठिक छ, अब चाहिँ अन्तिममा छौँ, दुवैजनाको एकवटा गीत सुन्छौँ। अब कसले कसो गीत गाउने आफै डिसाइड गर्नुहोस्।
कसले कसको गाउने भन्दा नि अब बहिनीको चाहिँ मलाई आफ्नै गाउँ होइन, आफ्नै आफ्नै गीत गाउँ, तर बहिनीको मलाई पछिल्लो अवस्थामा कमल विशी सरको र बहिनीको आवाजको डोरी बाटेर मलाई एकदम मनपर्ने गीत हो।
ए त्यो गीत त नगाई भएन, बहिनीलाई यहाँसम्म पुऱ्याउने धेरै बहिनीको हरेक सफलतामा एक एक खुड्केलामा साथ दिने गीत त्यही नै हो।
हो,
किन पहिलो गीत होइन, धेरै दर्शक रुचाएको गीत पनि हो।
हजुर एकदमै
अनि बहिनीले त मिठो गाउनु भएको छ फेरि
एकदमै एकदम मिठो गाउनु भएको छ। अब मलाई अब कमल सरले हेर्नुभयो भने नरिसाउनु होला, अब कमल सरको ठाउँमा मैले गाउनु पाएँ भए यो गीत बहिनीसँग भइरहेको थियो।
हो।
हो, एकदमै उहाँकै शब्द सङ्गीत होइन, एकदम मिठो बनाउनु भएको छ कि गीत।
हजुर एकदमै।
सो अनि बहिनीले पनि
शब्द चाहिँ हाम्रो विक्रम बाबु विश्वकर्माको हो, लय चाहिँ हाम्रो कमल दाइ।
ए एकदम मिठो छ क्या यसो बहिनीको आवाजमा
ल त्यो गीत चाहिँ अब बहिनीले गाइदिइहाल्नु पऱ्यो अब।
मैले नै गाउनुपर्ने, सुरु मैले नै गाउनुपर्ने।
हजुरले गाउनु। हजुर
गाउनु पऱ्यो।
ल
कुन शब्द सुनौँ?
जुन भएन, जुन सजिलो लाग्छ
ल एकछिन ल
म काट्न भ्याउनु है यस्ता कुराहरू।
ल भयो भयो।
ल
हे काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाली बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
हो, एकदम मिठो के, लास्टै मिठो गाउने के बहिनीले।
अब तपाईँको आवाज त बहिनीको धेरै राम्रो छ, म आवाजको फ्यान हो बहिनीको।
Thank you so much मेरो दाइ।
म चाहिँ मेरै गीत गाउँछु है।
हजुर
अब चाहिँ जुन तिजको पेरिफेरीमा निकालेको गीत हो, तर अरू बेलामा पनि एकदमै चल्ने खाले गीत हो होइन, सुइटेबल छ। हे मै भन्छु नेपाल बसाउन प्यारी, उनले त भन्छिन् कमाउने क्यारी, हाय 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 10 वर्ष कमाउ र फर्केर आऊ भन्छिन्, मेरी त पियारी अस्ट्रेलिया जाऊ भन्छिन्, मेरी त पियारी अमेरिका जाऊ भन्छिन्। Thank you so much. यो गीत चाहिँ अब त्यहाँ यसरी तिजको पेरिफेरीमा निकालेको गीत हो, मेलिना राई र मैले गाएको गीत, जुन गीत पनि सुमन बिटी अफिसियल युट्युब च्यानलमै छ होइन। अब त्यति बेला एकदमै राम्रो होला भनेर निकालेको, तर अब सबै क्रिएसनहरू होइन फर्स्ट आएर जान्छ भन्ने पनि छैन, तैपनि मलाई मनपर्ने गीत ठिकै भएको छ।
राम्रै भएको छ, ठिकै भएको छ।
हजुर।
ल ठिक छ, अब अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नु सम्पूर्ण तपाईँका प्यारो दर्शकहरूलाई?
देश तथा विदेशमा छरिएर तमाम रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिलेसम्म हाम्रो मेरो पनि बहिनीको पनि जति पनि गीत सङ्गीतहरू आइरहेका छन् मन पराइदिइराख्नु भएको छ, सबैलाई नतमस्तक छौँ हामी, सबैप्रति धन्यवाद दिन चाहन्छौँ। र अब मेनली त अब हाम्रो मैले अघि नै पनि भनिसकेँ, मेरो प्रोजेक्ट जुन बहिनीले आवाज भर्नुभएको छ छिट्टै नै अब सुमन बिटी अफिसियल युट्युब च्यानलबाट आउँदैछ। हजुरहरूले सो गीतलाई पनि अत्यन्तै माया गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। त्यही नै भन्न चाहन्छु, सबैले माया गरिदिनु होला। सबैजनालाई thank you so much.
बहिनीले के भन्न चाहनुहुन्छ?
मैले भन्ने कुरा त दाइले पनि भनिसक्नुभयो होइन। म चाहिँ के भन्छु भने हाम्रो अब यो गीत अब 5-6 दिनपछि आउँछ होइन, हाम्रो सुमन बिटी युट्युब च्यानलमा गएर सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो अस्ति मात्र हिजो है, हिजो मात्र आएको हाम्रो पन्जे बाजा गीत, अनि त्यो गीतलाई पनि एकदमै माया गरिदिनु होला।
हजुर।